सबैमा जय नेपाल। नेपाली काँग्रेस बागमती प्रदेशको दशौं बैठक संविधान दिवसको उपलक्ष्यमा हिजो हाम्रो सम्पन्न भयो। चितवन जिल्लाको सौराहामा यो पर्यटकीय नगरी टाँडी नगरमा पर्ने यो सौराहामा सम्पन्न भएको छ। र हामीले बागमती प्रदेश नेपाली काँग्रेसले नेपालको राजनीतिमा यो बागमती प्रदेश लिड प्रदेश हो, जनसङ्ख्याको आधारमा र यसको चाहिँ आम्दानीको स्रोतको आधारमा पनि यो लिड प्रदेश भएको हुनाले हामीले यसले देशलाई लिड गरिरहने प्रदेशले पनि विशेष गरी यहाँ चितवनका एउटा राष्ट्रिय गौरवका योजनाहरूदेखि लिएर हामीले चाहिँ अहिले वर्तमान राजनीति को अवस्था र भविष्यमा नेपाली काँग्रेस बागमती प्रदेशले यो प्रदेशलाई समृद्ध बनाउनको लागि यहाँको नागरिकहरूको चाहिँ अप्ठ्यारो के हो, यहाँको चाहिँ नागरिकहरू के चाहिँ गरिदियो भने चाहिँ खुसी हुन्छन् भन्ने कुराको लागि हामीले हेर्दै र काँग्रेसको भावी एउटा चाहिँ कार्यदिशा र योजना र त्यसै पनि केन्द्रले नेपाली काँग्रेसलाई प्रदेशलाई बलियो बनाउन आफ्नो साङ्गठनिक संरचनाभित्र क्रियाशील सदस्य वितरणदेखि लिएर प्रदेश र स्थानीय सरकारको बीचको चाहिँ संयन्त्र बनाउने कुरादेखि लिएर त्यसै गरी प्रदेश नेपाली काँग्रेस र प्रदेश सरकारको बीचको संयन्त्र बनाएर कार्य गर्ने कुरादेखि लिएर विविध कुराहरूमा चाहिँ हाम्रो व्यापक रूपमा हिजोको बैठकमा छलफल भयो। र बैठकले हामीले कि नेपाली काँग्रेसको अब आउँदो दिनमा स्थानीय तह र प्रदेशको बीचमा कहाँ कहाँ स्थानीय तहका साथीहरूले कस्तो काम गर्नु भएको छ, त्यसको चाहिँ प्रभावकारिता जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, सर्वसाधारणको पक्षमा र आय आर्जन कसरी गर्न सकिन्छ, प्राविधिक चाहिँ एउटा सिप र तालिमको व्यवस्था गर्दै स्थानीय सरकार र प्रदेश सरकारको समन्वय गरी नेपाली काँग्रेसले विजय हासिल गरेका पालिकाहरू र अहिले नेपाली काँग्रेसको सरकार को नेतृत्व चाहिँ अहिले चाहिँ सरकारको नेतृत्व नेपाली काँग्रेसको मुख्यमन्त्रीले चाहिँ जुन अहिले गर्नुभएको छ प्रदेशमा, र यो बीचमा चाहिँ एउटा समन्वय गरेर जनतालाई अब निराशाबाट भरोसामा, विश्वासमा, आशा पलाउने काम चाहिँ हामीले के के गर्न सकिन्छ त्यसको लागि नेपाली काँग्रेसले आफ्ना चाहिँ जनप्रतिनिधिहरूलाई निर्णयको चाहिँ निर्देशन दिँदै सहकार्य गरेर अगाडि बढ्नको लागि हामीले चाहिँ त्यो एउटा कार्य गरेको छौँ। अब दशौँ संविधान दिवसको उपलक्ष्यमा हामीले यो संविधान निर्माण गर्ने प्रक्रियामा यो संविधान ल्याउँदै गर्दाखेरि हजारौँ ले ज्यान गुमाएको अवस्था छ, हजारौँ घाइते भएको अवस्था छ। त्यो घाइतेका परिवारहरूलाई के दिन सकिन्छ, कुन कुन पालिकामा नेपाली काँग्रेसले जितेका पालिकाहरूमा त्यो चाहिँ घाइतेहरूको अवस्था के छ, त्यो परिवारको अवस्था के छ, त्यो चाहिँ संविधान जारी गर्दै गर्दाखेरि त्यो चाहिँ जसको यो संविधान जारी गर्दाखेरि जनताको व्यवस्था ल्याउँदाखेरि जसको परिवारमा क्षति भएको छ, मृत्यु भएको छ, त्यस्तो चाहिँ परिवारहरूको चाहिँ सदस्यहरूको अवस्था के छ त्यसलाई हेरेर यो नेपाली काँग्रेसले जितेका पालिकाहरूबाट तिनीहरूको लागि प्राथमिकता रूपमा चाहिँ आय आर्जनको कुरा, स्वास्थ्यका कुरा र त्यसपछि चाहिँ शिक्षाका कुरा, रोजगारीका कुरामा प्राथमिकता साथ पालिकाहरूलाई र प्रदेश सरकारलाई चाहिँ कार्य गर्नको लागि निर्देशन गर्ने किसिमको चाहिँ एउटा निर्णय भएको छ। र अब यो बागमती प्रदेशमा युवाहरूलाई, महिलाहरूलाई कसरी रोजगारीसँग जोड्ने, कसरी चाहिँ के छ आय आर्जनसँग जोड्ने भन्ने विषयलाई हामीले विशेष रूपमा हेरेको छौँ। र आफ्नो पार्टीको सङ्गठन निर्माण, परिचालन र व्यवस्थाको लागि अहिले नेपाली काँग्रेस आउँदो महाधिवेशन, 15औं महाधिवेशन अगाडि क्रियाशील सदस्यलाई प्रभावकारी बनाउन केन्द्रले तीनटा कुरालाई चाहिँ अहिले विशेष गरी एउटा स्थानीय सरकार र प्रदेश कार्य समिति नेपाली काँग्रेस बागमती प्रदेश र अनि त्यसै गरी प्रदेश सरकार र प्रदेश चाहिँ नेपाली काँग्रेस कार्य समितिले संयन्त्र बनाएर कार्य गर्ने भनेर केन्द्रले अहिले थप अधिकार नेपाली काँग्रेस बागमती प्रदेशलाई दिएको छ। त्यसै गरी क्रियाशील सदस्यको हकमा त्यस्तै गरी अधिकार प्रत्यायोजन गरेको छ। अरू अरू धेरै कुराहरू केन्द्रले अहिले चाहिँ यो प्रदेश भनेको एउटा पहिचान हो, प्रदेश भनेको सङ्घीयताको मेन कुरा चाहिँ सङ्घीयता भनेकै प्रदेश हो, प्रदेश भनेको पहिचान, प्रतिस्पर्धा, भूगोलको र नेतृत्वको हरेक चाहिँ के छ भने जातको चाहिँ यो चाहिँ के छ भने पहिचानको लागि यो प्रदेशको संरचना हो। त्यसकारणले अब प्रदेशले आफ्नो यो प्रदेशबाट दक्षिणतर्फको नाकालाई यो चाहिँ के छ भने बागमती प्रदेशको चाहिँ सिधै चाहिँ के छ भने नाका एउटा चाहिँ दक्षिणतर्फको नाका चाहिँ प्रारम्भ गरेर बागमती प्रदेशको चाहिँ एउटा कार्य अगाडि बढाउन, चितवनको चाहिँ यो माडी हुँदै यसलाई चाहिँ उपयुक्त यसको चाहिँ सर्वे गरेर छिटोभन्दा छिटो त्यो बाटो त्यो खुलाएर यो चाहिँ चितवनलाई एउटा चाहिँ रसुवादेखि गल्छी हुँदै जोड्ने एउटा ट्रान्जिट, एउटा बिजनेस हबको रूपमा कसरी गर्न सकिन्छ भन्ने त्यो कुरामा हामीले त्यतातिर पनि हाम्रो ध्यान चाहिँ गएको छ र त्यतातर्फ पनि हामीले निर्णय गरेर अगाडि बढ्ने कुरा गरेका छौँ। र अब देशको समग्र राजनीतिमा नेपाली काङ्ग्रेसले अहिले संविधान के को लागि यो गठबन्धन भन्दाखेरि संविधान संशोधन गरेर जनतालाई दिगो शान्ति, विकास र समृद्धि, सुशासन। हिजोको दिनमा नेपाली काङ्ग्रेसले हाम्रो समीक्षा भयो, राणा फाल्यो, राजा फाल्यो, माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो, तर अब जनतालाई चाहिँ के छ भने निराशा किन बढिरहेछ? त्यसकारण भरोसा गर्न बढाउनको लागि, विश्वास बढाउनको लागि अब नेपाली काङ्ग्रेसले चाहिँ यो अहिलेको चाहिँ अवस्थामा चाहिँ जनतालाई भरोसा जगाउनको लागि सबभन्दा सुशासनयुक्त, भ्रष्टाचार मुक्त र पारदर्शिता, जवाफदेहिताको चाहिँ एउटा चाहिँ अब सरकारको, तिनै तहको सरकारको त्यो किसिमको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रदेशको बैठकको विशेष गरी छलफल। अब हाम्रो बैठक जहाँ बैठक हुन्छ त्यहाँको चाहिँ जिल्ला कार्य समिति त्यसको व्यवस्थापन गर्ने हाम्रो आश्वरजी, त्यसै गरी उहाँले चाहिँ अब यहाँको चितवनको अहिलेको अवस्था र हामीले हिजो चाहिँ छलफलमा र यो चितवनलाई चाहिँ कसरी यहाँको चाहिँ राष्ट्रिय गौरवका के के छन् त विकाससँग जोडिएका, त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमको चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो निर्णयलाई अझै यसलाई चाहिँ प्रभावकारी ढङ्गले यहाँ भएका कुरालाई अझै प्रस्तुत गर्नलाई मैले चाहिँ हाम्रो राजेश्वरजीलाई भनी मेरो भनाइ यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।